त्यो त हिजो लोत परिगयो नि। बासुको अनुहारै अर्कै हुन्छ धेरै हारेको दिन के होइन।
हो हो, त्यो दिन त ठिकै भन्छ है।
एउटा एनडिओ ठ्याक्कै ठ्याक्कै गरेर हाँस्छ मासु, जसले पनि बासु चाहिँ अरूलाई भिडाएर आफूले चाहिँ गेम खाने तरिकाको खेल्छ चाहिँ।
एन्डी भन्छ खेल के खेल मात्रै,
एन्डी पनि त्यस्तै त्यस्तै हो।
यो गएन ऊ गएन मात्रै भन्छ। हामी गऱ्यौँ भन्दैन राख्दैन।
त्यही एन्डीसँग त्यसको त्यो गाउँतिरको साथीहरू आउँदाखेरि त्योसँग त गेमै नखेल्ने रहेछ क्या सर।
नखेल्ने रहेछ। उसलाई साह्रो भन्छ, उसलाई साह्रो भन्छ, उसलाई ऊ साह्रो भन्छ,
दुईजना मिलेर ऊ सारा भन्छ,
अनि यो भगा भन्छ, लास्ट मार्दा पनि मार्दैन फेरि त्यस्तो
मार्दै मार्दैन। तर बानेश्वरको सडक आज भोलि बालेन मेयर भएदेखि चाहिँ राम्रो भएको छ है सर।
धेरै राम्रो भएको छ,
पुरै झिलिमिली नै हुन्छ नि रातिमा त यार।
अनि हो राम्रो छ है बानेश्वर सर।
ए बानेश्वर यस्तो यस्तो चिल्लो थिएन नि पहिला।
थिएन थिएन हो
तपाईँको 2 वर्ष अगाडि फर्केर हेर्दाखेरि होइन खतमै थियो नि रोड यार।
हो
अब यो चाहिँ नि रेड लाइट एरिया हो नि त होइन, यतिको राम्रो चाहिँ हुनुपर्छ, टुरिस्टहरू पनि धेरै हिँड्छन् नि त।
अनि हो
तर राम्रो गरायो यार बालेन आएपछि चाहिँ यो सडकलाई चाहिँ। सर होइन त्यसले काठमाडौँमै धेरै राम्रो गर्ने नि सर। आजभोलि त जता गमला समला होइन बत्ती सत्ती जोडिदिएको छ, राम्रो गरिरहेको क्या।
धेरै राम्रो काम छ दुबईसम्म
2 वर्षमा यार
एउटा मजा र मजा आउँछ होला।
दिनकै जानेहरूलाई त अल्छी लाग्छ सर। त्यो सुरु सुरुमा कोही हेर्न जानेहरूलाई मात्रै हो कि एक दुई दिन। त्यो काम गर्ने मान्छेहरूलाई त अल्छी लाग्दो रहेछ क्या।
हो
ए छुट्टी पाइदियो नि हुन्थ्यो नि, छुट्टी बस्नुहुन्थ्यो भन्ने लाग्छ क्या।
मिल्छ यस्तो यस्तो मिल्छ नि त।
खै हजुर त्यस्तो खै यार मलाई थाहा हुन्न, आफूले फेरि खासै त्यस्तो वास्ता गरिन्न हेर्नु होइन।
मतलब यस्तो उयो हुन्छ नि त त्यस्ताहरू।
दोरीहरूमा त्यस्तो त्यस्तो पाइ खुसी लाग्यो।
ए ल ल ल।
ल ल मिलाउँ, तपाईँलाई धन्यवाद। ल ल है त, भोलि भेटौँला। साथीहरू बाइकमा आज चाहिँ साथीसँग आएको, जस रमाइलो गफ गफ हो। यस एरियाको भिडियोहरू आजभोलि निकै राम्रो छ। म काममा जाँदै निकै मजाको रोड बनेको छ, एकदमै चिल्लो। है सायद छ नि त्यही कुरा हो, बालेन मेयर बनिसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाको केही रूप चाहिँ फेरिएको छ। पुरै टोटल्ली फरक त होइन, तर पहिलेभन्दा चाहिँ धेरै फरक भएको छ अहिले काठमाडौँ। तपाईँहरूलाई भिडियो खिच्दैछु, त्यस राम्रो बनेको छ, खुसी लाग्छ। हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। च्यानलमा सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हिँड्दै यो जस तपाईँहरूलाई यो हिँड्दै यो बाटोमा रेड लाइट एरियाको यो साँझ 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 पख अफिस छुट्टी हुने टाइममा चाहिँ यो रेड लाइट एरियाको चाहिँ देखाउँदैछु। बाटोको भिडियोहरू चाहिँ गाडीहरू कुदिरहेको छ। म चाहिँ ठ्याक्कै 3 गुन्चोकमा आएँ, प्रहरी बिट अगाडि मन्दिर छ, यस रमाइलो छ, एकदमै राम्रो भिडियो। पछि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजलाई चाहिँ भिडियो यही अन्त्य गरौँ होला। हाम्रो च्यानललाई सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।